सुशासनको एजेन्डामा लागेको सरकारको लागि यो स्टार्टिङ पोइन्ट नै यो भएको छ र यसको अर्जेन्सी, ग्रे लिस्टमा हामी छौँ। फाइनेन्सियल एक्सन टास्क फोर्सको ग्रे लिस्ट भनेको यसको प्राविधिक व्याख्या चाहिँ jurisdiction under increased scrutiny। Jurisdiction under increased scrutiny भनेको हाम्रो मुलुकमा हुने प्रत्येक गतिविधिलाई अन्तर्राष्ट्रिय क्षेत्रले निगरानी गरिरहेको छ। असाध्यै सूक्ष्म माइक्रोस्कोपमा राखेर हामीमाथि अहिले चाहिँ परीक्षण भइराखेको छ। र यो तिनटै कुरा, यसको महत्त्व, यसको सान्दर्भिकता र यसको अर्जेन्सी बुझेर मान्यज्यूहरूले टिप्पणी गरिदिनु भएको छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। अघि ऋणको प्रसङ्गमा पनि मैले उल्लेख गरेँ कि हामी चैत 13 गते सरकार बनाउँदै गर्दा एउटा शासकीय वैधता सँगसँगै 30 खर्बको बिल पनि भिडाइएको थियो भने जस्तै त्यो 30 खरबको बिल सँगसँगै दुईटा कालो धब्बा पनि हामीले बोक्न बाध्य भएका थियौँ। दुईटा कालो धब्बा, एउटा कालो धब्बा भनेको युरोपियन युनियनको एभिएसन सेफ्टी लिस्टमा हामी ब्ल्याक लिस्ट छौँ र अर्को भनेको यो फाइनेन्सियल एक्सन टास्क फोर्सको यो सम्पत्ति शुद्धिकरणको विषयमा हामी ग्रे लिस्टमा छौँ। यसलाई अर्को 1-1.5 वर्षभित्र निस्कन सकेनौँ भने हामी ब्ल्याक लिस्टमा पुग्छौँ र हाम्रो सम्पूर्ण यो वित्तीय जुन कनेक्टिभिटी छ बाँकी दुनियाँसँग, यत्रो रेमिटेन्समा आश्रित मुलुक असाध्यै ठुलो जोखिममा हामी जान्छौँ र इरान, सोमालिया, हाइटी जस्ता मुलुकहरूको दर्जामा हामी डाउनग्रेड हुनेवाला छौँ। त्यसैले ऋणको प्रुडेन्ट म्यानेजमेन्ट सँगसँगै यो दुईटा कालो धब्बाबाट चाहिँ मुलुकलाई तदारुकताका साथ हामी बाहिर निकाल्छौँ भन्ने सङ्कल्प डे वानमै हामीले गरेका छौँ।